अनि किनकि रोहिजीको नाम आइहाल्यो, रोहिजी तपाईँलाई म सम्झाउँ, म त क्षमा गर्नु होला है, म एकदम नै म खालि अब सबै कुरा सार्वजनिक रूपमा भनी आइरहेको छु, त्यसै कारण यो पनि भनेको हो र आँखै अगाडि छ, नभन्दा पनि देखिन त देखिरहेका छन्। मान्छेले बोलेका छैन होला, कुरा भिन्दै हो, म बोल्दैछु त्यति मात्रै फरक हो, बाँकी त अरू केही छैन। तपाईँले यस कुराको मैले राम्रो खिल्ली उडाउने गरेको हुन्छु, हेर्नुहोस् राम्रोसँगले तपाईँलाई म भनिदिउँ। साथीभाइहरूसँग कुराकानी गर्दाखेरि समाजमा, छिमेकीमा, जोसँग पनि यस्ता कुराको त मैले असाध्यै बेसी खिल्ली उडाउने गरेको हुन्छु। आज तपाईँलाई म सार्वजनिक रूपमै भन्दैछु। तर उहाँले जुन अगाडि भिडियो बनाएर जुन हाल्नुहुन्छ नि, जसलाई चाहिँ अगाडि त थम्बनेल भन्छ के भन्छ, जुन अगाडि नै फोटो राखिन्छ त्यसलाई के भनिन्छ त्यो मलाई थाहा भएन। त उपमेयर नै किन भन्छ? त्यो उपमेयर भन्ने शब्द हिजडा शब्द हो। अब नेपालका मान्छे यस्तै हुन्, पढ्दैनन्, जान्दैनन्, यस्तै हो कि जे हाल्दा पनि हुन्छ भन्ने त होइन होला नि त हो। त्यो होइन, एउटा जिम्मेवारी पूर्वको एउटा जिम्मेवारीपूर्ण काम लिएर त्यसैमा नै लाग्नु भएको छ, त्यसैमा कमाउँदै हुन्छ, अनि त्यसैले नै आफ्नो जीवन गुजारा जहाँसम्म लाग्छ भइ पनि रहेको छ भनेपछि यी सब कुरामा फेरि सुधार्न खर्च पनि लाग्दैन, धेरै मेहनत पनि लाग्दैन, एकछिनको कुरा होइन, एक मिनट पनि मुस्किलले लाग्ला। बोल्दाखेरि कति लाग्छ, केही सेकेन्ड कुरा हो, लेख्दाखेरि यसो एकचोटि के लेख्यो भने यसो एकपल्ट हेर्दाखेरि 15-20 सेकेन्डमा सर थाहा पाइहाल्नुहुन्छ। बुझेको छु भने त्यो कतिपय साथीहरू चाहिँ उही घटनाहरू भिडियो, उही कुराको भिडियो खिचेको हुन्छ, त्यहाँ 5-7 जना त्यहाँ त्यो पत्रकार युट्युबर साथीहरूले एकसाथ खिचेको हुन्छ। अनि खिचिसकेपछि अनि त्यसलाई फटाफट फटाफट कसले पहिला चाहिँ युट्युबमा हाल्ने, आफ्नो च्यानलमा हाल्ने, ताकि चाँडै भ्यू आउन थालोस् भन्ने एक किसिमको प्रतिस्पर्धा जस्तो पनि हुन्छ अरे। मैले एकजना एकदम नै विशेष सूत्रबाट थाहा पाएको छु, तपाईँहरूकै नजिकको मान्छे मैले थाहा पाएको छु। यही त हो, अरू थुप्रै भाषाभाषी लेख्न पढ्न बोल्न जान्ने लगायत त्यसमा नेपाली पनि पर्यो, किराँती अरू त्यो भाषा मात्रै होइन नि त। साथीहरू नमस्कार, सेवा सेवाहरू। आज चाहिँ मनको भडास साह्रै बेसी भयो, त्यसले गर्दाखेरि एकपछि अर्को भिडियो पनि बनाइरहेको छु। बिहानै उठेर दुई तीनवटा मैले त्यो फेसबुकमा सामान्य स्ट्याटस पनि लेखिसके। अनि यो चाहिँ किन भने अब यो चाहिँ कस्तो भने म असाध्यै नै असाध्यै विनम्रतापूर्वक एकदम नै नम्र स्वरमा हात जोडेर अनुनय विनय गर्ने हिसाब किताबले क्षमा माग्दै त्यहाँ धरानका जति पनि पत्रकार साथीहरू हुन्छ, यो चाहिँ विशेष गरी मैले उहाँहरूलाई भन्न खोजेको है। उहाँहरूको अब त सबै जुन जति पनि भिडियोहरू हेरिन्छ, सबै जति पनि अब समाचार आउँछ त्यो सबै राम्रो छ, त्यस कुरामा त कुनै दुई मत नै छैन, त्यतापट्टि म केही भन्नै चाहन्न। तर उहाँले जुन अगाडि भिडियो बनाएर जुन हाल्नुहुन्छ नि, जसलाई चाहिँ अगाडि त थम्बनेल भन्छ के भन्छ, जुन अगाडि नै फोटो राखिन्छ त्यसलाई के भनिन्छ त्यो मलाई थाहा भएन। अगाडि नै हाल्दाखेरि फोटो हाल्नुहुन्छ र त्यहाँ तपाईँहरूले केही लेख्नु भएको हुन्छ। अब मैले चाहिँ के चाहिँ बुझेको छु भने त्यो कतिपय साथीहरू चाहिँ उही घटनाहरू भिडियो, उही कुराको भिडियो खिचेको हुन्छ, त्यहाँ 5-7 जना त्यहाँ त्यो पत्रकार युट्युबर साथीहरूले एकसाथ खिचेको हुन्छ। अनि खिचिसकेपछि अनि त्यसलाई फटाफट फटाफट कसले पहिला चाहिँ युट्युबमा हाल्ने, आफ्नो च्यानलमा हाल्ने, ताकि चाँडै भ्यू आउन थालोस् भन्ने एक किसिमको प्रतिस्पर्धा जस्तो पनि हुन्छ अरे। मैले एकजना एकदम नै विशेष सूत्रबाट थाहा पाएको छु, तपाईँहरूकै नजिकको मान्छे मैले थाहा पाएको छु। त्यति हुँदा हुँदै म तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँले 15-20 सेकेन्ड अथवा आधी मिनट बेसी समय कृपया दिनुहोस्, किनकि तपाईँहरू चाहिँ एउटा यस्तो अभियानमा लाग्नु भएको छ हर्क साम्पाङजीको, त्यो पछि गएर अबको 2-4 वर्ष 5-7 वर्षपछि त्यसले अनि तपाईँलाई एउटा यस्तो यस्तो ठाउँमा पुर्याउँछ जुन ठाउँको बारेमा सायद तपाईँ हामी अहिले कसैले पनि कल्पना गर्न सकेका छैनौँ कि। तपाईँको त्यहाँ त्यो लेख्दाखेरि नै साह्रै अब प्राय जसोले, कुनै एउटा दुईटा होइन है, प्राय जसोले अशुद्ध लेखेको हुन्छ, शब्दहरू सही शब्द पनि लेखेको हुँदैन कि। असाध्यै अशुद्ध शब्द लेखिनेमा नम्बर 1 मै पर्छ स्टन्ट भन्ने शब्द, STUNT, स्टन्ट हो, अंग्रेजी शब्द हो स्टन्ट। त्यसलाई नेपालीमा लेख्दै हुन्छ, ठिक छ, तर नेपालीमा कसैले स्टन्ड लेखेको हुन्छ, कसैले स्टन लेखेको हुन्छ, कसैले चाहिँ के लेखेको हुन्छ, त्यसमा प्रायःको साह्रै नै ठुलो गल्ती हुन्छ। अनि त्यस्तै त्यस्तै त्यो तपाईँलाई मैले एउटा चाहिँ नमुना भनेको, एउटा उदाहरणको रूपमा मात्रै भनेको, त्यस्तै अरू पनि शब्दहरू घरिघरि घरिघरि त्यहाँ आउँछन्। तपाईँहरूको चाहिँ त्यहाँ अशुद्ध अशुद्धि धेरै बेसी हुन्छ कि। तपाईँहरूको काम नै जब पत्रकारिता गर्ने हो, समाचार सम्प्रेषण गर्ने हो, हैन, र तपाईँको कुरा यहाँ हामी अब नेपालका मात्रै नभएर पुरा देश विदेशका मानिसहरूले हेरेको हुन्छ। देशका मानिसहरूलाई त खास फरक नपर्ला, तर विदेशका मानिसहरूलाई फरक पर्छ कि, किनकि विदेशमा आएका मानिसहरू यहाँ आउँछन्, कतिपयको चाहिँ अब सन्तानहरू हुन्छ, नयाँ सन्तान छोराछोरी, कोही यतै बसेका हुन्छन्, कोही भर्खर भर्खर आएका हुन्छन्, अलिक पछि पछि ए हाम्रो देशको भाषा यो हो, यसलाई चाहिँ यो भन्छन् भन्ने हुन्छ कि, उनीहरू अल्मलिन्छन्। तपाईँले एकदम सही ठ्याक्कै सही शब्दहरू त्यहाँ प्रयोग गर्नुपर्छ कि, असाध्यै सही शब्द प्रयोग गर्नुपर्छ। त्यसमाथि अब हर्कजीले बहुभाषिक पाठशाला जुन खोल्दै हुन्छ, के हो त त्यसको उद्देश्य? यही त हो। अरू थुप्रै भाषाभाषी लेख्न पढ्न बोल्न जान्ने लगायत त्यसमा नेपाली पनि पर्यो, किराँती अरू त्यो भाषा मात्रै होइन नि त, त्यसमा सबै भाषा पर्यो होइन र। अनि त्यो कुरा तपाईँको आँखै अगाडि छ, त्यो बहुभाषिक पाठशाला बन्दैछ, चाँडै उद्घाटन पनि हुन्छ, त्यसमा पठन पाठन पनि सुरु हुन्छ। अनि हर्कजीको तपाईँ देख्दै हुन्छ उहाँको उद्देश्य के हो। मैले यहाँ चार पाँचवटा स्क्रिनसट राखेको छु, लिएको छु, त्यो स्क्रिनसट म यहाँ राखिदिन्छु। र सबैभन्दा गुनासो चाहिँ फेरि के छ भने नि, कोही कोही हुन्छ जसले 10 वर्ष 15 वर्ष पत्रकारिता गरि नै सक्नुभयो। जस्तो उदाहरणको रूपमा नामै लिनु पर्यो भने रोहितजी, क्लिक धरान। जब रोहितजीको क्लिक धरानले पनि स्टन्ट भन्ने शब्दलाई स्टन, स्टन क्या, स्टन, स्टन हुनुपर्ने, स्टन्ट हुनुपर्ने हो, स्टन्ट हुनुपर्ने हो, स्टन लेखेको छ, कहीँ चाहिँ स्टन्ड लेखेको छ। स्टन्ट चाहिँ फेरि छैन के, जे हुनुपर्छ त्यही चाहिँ छैन। स्टन्ट चाहिँ छैन, स्टन्ड छ, स्ट्यान्डा छ कसै कसैको, स्टन छ त कसैको, खास शब्द चाहिँ फेरि कसैले लेख्दैन। भएको के हो हैन? तपाईँहरूले अलिकति बुझ्ने प्रयास गर्नुपर्छ। जब कामै समाचार सम्प्रेषण गर्ने हो, कामै यही नै हो भनेपछि यी सब कुरामा अहिले ख्याल गर्नुपर्छ। विदेशमा भएकोलाई फरक पर्छ, अल्मलिन्छन्। जसलाई नेपाली भाषाको जो सिक्न चाहँदैछ, नेपाली जो नेपाली हुन् तर नेपाली नै सिक्न चाहँदैछन्, उनीहरू त अल्मलिन्छन् कि उनीहरूले पनि यही नै बुझ्छन् जे यहाँ लेखिएको छ, जुन गलत हो, असाध्यै गलत हो। अनि चाहिँ किनकि रोहितजीको नाम आइहाल्यो, रोहितजी तपाईँलाई म सम्झाउँ, म त क्षमा गर्नु होला है, म एकदम नै म खालि अब सबै कुरा सार्वजनिक रूपमा भनी आइरहेको छु, त्यसै कारण यो पनि भनेको हो। र आँखै अगाडि छ, नभन्दा पनि देखिन त देखिरहेका छन्, मान्छेले बोलेका छैन होला कुरा भिन्दै हो, म बोल्दैछु त्यति मात्रै फरक हो, बाँकी त अरू केही छैन। तपाईँले साह्रै नै असाध्यै राम्रो काम गर्दै हुन्छ। जस्तो तपाईँको नाम आएको हुँदा तपाईँलाई नै म सिधै भन्दैछु, जस्तो तपाईँ ब्रिटेन जानुभएको थियो, त्यहाँको त्यो निना गुरुङ हो क्या, उहाँले चाहिँ त्यहाँको एकजना चाहिँ त्यो उपप्रमुखलाई चिना परिचय गराउँदा हर्कजीसँग एकजना अग्लो हुन्थ्यो, कालो कालो हुन्थ्यो, अग्लो हुन्थ्यो, पातलो पातलो होइन, डेपुटी मेयर भनेर परिचय त्यहाँ गराउनु भयो। मेयर अनि डेपुटी मेयर के, उपमेयर होइन। र तपाईँ आफैले पनि त्यस बेलाको भिडियो त्यो हाल्दाखेरि डेपुटी मेयर नै लेख्नु भएको छ। भनेपछि अब अहिले आएर तपाईँ कसरी उपमेयर भन्न सक्नुहुन्छ अथवा डेपुटी मेयर किन भन्न सक्नुहुन्न? उपमेयर किन लेख्नुहुन्छ, उपमेयर नै किन भन्नुहुन्छ? त्यो उपमेयर भन्ने शब्द हिजडा शब्द हो, न नेपाली न अंग्रेजी। उप अनि यता मेयर, मेयर चाहिँ अंग्रेजी, उप नेपाली हुनुपर्ने कि त उपप्रमुख कि अंग्रेजीमै भन्नुहुन्छ भने डेपुटी मेयर। अनि त्यो उच्चारण बोल्दाखेरि त त्यो भइहाल्यो, लेख्दाखेरि पनि तपाईँहरूको चाहिँ त्यो लेखाइमा धेरै नै त्रुटि मैले असाध्यै बेसी पाउँछु, प्राय पाउँछु। म जस्तो मान्छे त भेट्छ भेट्छ क्या, जसलाई चाहिँ यी सब कुराको सरोकार हुन्छ, उसले चाहिँ देख्छ देख्छ। र तपाईँले जति पनि हाल्दै हुन्छ आफ्नो समाचारहरू, जुन समाचार सम्प्रेषण गर्नुहुन्छ त्यहाँ जे पनि लेख्नुहुन्छ पक्कै सबैको लागि हो। अब नेपालका मान्छे यस्तै हुन्, पढ्दैनन्, जान्दैनन्, यस्तै हो कि जे हाल्दा पनि हुन्छ भन्ने त होइन होला नि त हो। त्यो होइन, एउटा जिम्मेवारी पूर्वको एउटा जिम्मेवारीपूर्ण काम लिएर त्यसैमा नै लाग्नु भएको छ, त्यसैमा कमाउँदै हुन्छ अनि त्यसैले नै आफ्नो जीवन गुजारा जहाँसम्म लाग्छ भइ पनि रहेको छ भनेपछि यी सब कुरामा फेरि सुधार्न खर्च पनि लाग्दैन, धेरै मेहनत पनि लाग्दैन, एकछिनको कुरा होइन, एक मिनट पनि मुस्किलले लाग्ला। बोल्दाखेरि कति लाग्छ, केही सेकेन्ड कुरा हो, लेख्दाखेरि यसो एकचोटि के लेख्यो भने यसो एकपल्ट हेर्दाखेरि 15-20 सेकेन्डमा सर थाहा पाइहाल्नुहुन्छ, अनि त्यो सच्याउन अर्को 15-20 सेकेन्ड बढीमा लाग्ला होइन। कृपया यस विषयमा मेरो चाहिँ अब यो अनुरोध स्वीकार गरिदिनु होला यदि हुन सक्छ भने। अब स्वीकार हुनु पनि केही छैन, तर जुन कुरा गलत हो त्यो कुरा गलत हो र यो कुरा म बारम्बार नै भन्ने गर्छु। यहाँ ठाउँ ठाउँमा कुराकानी गर्दा साथीभाइलाई पनि मैले भन्ने गर्छु। यस कुराको मैले राम्रो खिल्ली उडाउने गरेको हुन्छु, हेर्नुहोस् राम्रोसँगले तपाईँलाई म भनिदिउँ। साथीभाइहरूसँग कुराकानी गर्दाखेरि समाजमा, छिमेकीमा, जोसँग पनि यस्ता कुराको त मैले असाध्यै बेसी खिल्ली उडाउने गरेको हुन्छु। आज तपाईँलाई म सार्वजनिक रूपमै भन्दैछु, कृपया सुधार्नुहोस्, सुध्रिने कुरा हो। र हर्क साम्पाङजी जस्तो विशिष्ट व्यक्तिको पछि हामीले आएका छौँ, जो प्राय सबै कुरामा एकदम सर्वश्रेष्ठ अङ्क ल्याएर उत्तीर्ण भइरहनु भएको छ। प्रत्येक कुरामा उहाँको सर्वश्रेष्ठको सूचीमा पर्छ र त्यस्तो व्यक्तिको पछि लाग्ने अरू व्यक्तिहरूको पनि कुराहरू, काम गराइहरू, लेखाइहरू, बोलीचालीहरू पनि त्यही किसिमको उत्कृष्ट हुन जरुरी छ। र तपाईँहरूले गर्दाखेरि अरूहरूलाई पनि त्यसले फरक पार्छ, विशेष गरी विदेशका नेपालीहरूलाई चाहिँ एकदम फरक पार्छ। विदेशको कुनै के अरे खैरेहरूले, यहाँका विदेशीहरूले पनि त्यो पढ्यो र बुझ्न चाह्यो भने, हाम्रो भाषा सिक्दैछ भने उसलाई पनि यसले फरक पार्छ, ऊ पनि अल्मलिन्छ कि के लेखेको यो भन्ने हुन्छ नि त। कृपया मेरो यति कुरा सुनिदिनु होला, हुन सक्छ भने। हुँदैन भने त के लाग्यो र, मैले आफ्नो कुरा राखेँ। हवस् त ल, सेवा सेवारो, मलाई क्षमा गर्नु होला।